यो सुन्दर बिहानीमा फेरि पनि सम्पूर्णलाई जयमसिह साथै न्यानो माया छ। पक्कै पनि यो सुन्दर बिहानीमा आज फेरि पनि जीवित परमेश्वरको नजिक आउन पाउँदा अत्यन्तै खुसी छौँ। कृपया कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्ने विश्वास गर्दछु। आउनुहोस्, आजको यो सेवामा फेरि पनि हामी सानो वचनलाई हेर्नेछौँ अनि त्यस पछाडि प्रार्थनामा जानेछौँ। आजको वचनबाट हामीले हेर्नेछौँ ख्रीष्टको रगत भन्ने विषयबाट सानो कुराहरू हेर्नेछौँ। जब इच्छापत्रको प्रश्नहरू हुँदछ, बारम्बार बलि चढाउने कुराहरू हुँदछन्, तर त्यो सबै रगतले मात्र होइन, अर्काको रगत लिएर महापवित्र स्थानमा प्रवेश गर्ने गर्छन्। तर हामी चाहिँ कसैको निम्ति पनि त्यो महापवित्र स्थानमा जानलाई कसैको पनि रगत लिइँदैन। किनभने आज हिब्रू 9:27 भन्दछ, तपाईले अध्ययन गर्नुहोला। हिब्रू 9:27, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। आज जब हामीले मूर्ति पुज्छौँ, जब हामीले अरूको रगतद्वारा हामी महापवित्र भयौँ भन्छौँ, अरूको रगतलाई हामीले त्यागमा दिन्छौँ, त्योले गर्दा हामी चाहिँ नि त्यो पवित्र स्थानमा बास गर्दैनौँ। मानिसको मृत्यु एकपटक निश्चित छ, तर त्योभन्दा पहिले साँचो पवित्र आत्माको परमेश्वर को हुनुहुन्छ भनिकन चिन्नु आवश्यकता छ। मृत्युपछिको इन्साफलाई हामी स्वर्ग जाने कि नर्क जाने भनिकन जान्न आवश्यकता छ, त्यो बुझ्न आवश्यकता छ प्रिय मित्रहरू। त्यसैले आज हामीले बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्नुभएको छ येशू मसीहले। आज साँच्चीकै आज त्यो पिताकोमा पुग्नलाई, त्यो स्वर्ग पुग्ने एउटा असल भर्याङ आज हाम्रो निम्ति येशू मसीह रहनुभएको छ। हो, त्यो उहाँले दिनुभएको त्यो भर्याङ, उहाँले लगाउनु भएको त्यो भर्याङको खुट्किलाद्वारा आज हामी साँचो परमेश्वरलाई चिन्ने र पिताकोमा अनुग्रह प्राप्त गर्न पाउने आशिष हामीले पाएका छौँ। हालेलुया। आउनुहोस्, यस वचनद्वारा हामी आशिषित भइसकेका छौँ र छोटो प्रार्थनामा जानेछौँ। प्रार्थना जानुभन्दा फेरि पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने, कृपया यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने विश्वास गर्दछु। आउनुहोस्, आजको प्रार्थनामा लागौँ। हालेलुया। धन्यवाद, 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 धन्यवाद। हालेलुया, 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 हालेलुया। पवित्र, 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 पवित्र। होली स्पिरिट, होली स्पिरिट, येशू धन्यवाद, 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 येशू धन्यवाद। हालेलुया, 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 हालेलुया। यो सुन्दर बिहानी दिनुहुने प्रभु येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। असल दिन दिनुहुने प्रभु तपाईँलाई धन्यवाद। असल समयमा तपाईँ परमेश्वरले फेरि पनि हामीलाई यो सुन्दर संसारमा प्रभु बिउझाउनु भयो। औ प्रभु तपाईँलाई धन्यवाद। तपाईँको नाउँ अति उच्चमा छ। तपाईँ परमेश्वरले आज हामीलाई रातभरि मिठो निन्द्रा दिनुभयो, सुन्दर सपनीहरू दिनुभयो। प्रभु तपाईँले फेरि पनि हामीलाई यो असल बिहानीमा एक घडी आयु थप्नुभयो। तपाईँ जस्तो अरू कोही छैन परमेश्वर। हो पवित्र आत्मा तपाईँको नाउँलाई उचाल्दै तपाईँको समीपमा आउन फेरि पनि तपाईँले सहायता गर्नुभयो। कति मानिसहरूले आज संसार देख्नुभएको छैन प्रभु। आज कति मानिसहरू सुतिराख्नु बेलामा बिउजिन पाउनु भएन, तर पनि यो सुन्दर अवसर तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। हे मेरो यहोवा अब्बा पिता, म तपाईँलाई धन्यवाद दिँदछु, किनभने त्यो सिंहासनबाट आज तपाईँ परमेश्वरले सम्पूर्ण मानिसहरूलाई यस पृथ्वीमा सृष्टि गर्नुभयो र प्रभु तपाईँको नाउँलाई उचाल्न प्रशंसा गर्नलाई फेरि पनि असल बिहानी दिनुभयो। ओ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ, जस्तो अवस्थामा यो प्रार्थना सुन्दै हुनुहुन्छ, येशू उहाँहरूलाई भला अनि चङ्गाई गर्नुहोस् तपाईँ परमेश्वरले। किनभने तपाईँ परमेश्वरमा मुक्ति छ, तपाईँ परमेश्वरमा उद्धार छ, तपाईँमा शान्ति अनि आनन्द छ। मेरो यहोवा पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। होली स्पिरिट शबलब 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 शबलब। होली स्पिरिट सिखरिबा मारा कब सिखरिबा सिखरिबा रिबा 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 रिबा। ओ प्रभु येशू धन्यवाद, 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 धन्यवाद। येशू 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 पवित्र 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 पवित्र।
प्रभु तपाईँ मृत्युपछि पनि इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ मृत्यु पछाडि न्याय दिने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, आज तपाईँ त्यो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। प्रभु येशू, तपाईँले आज देखाउनु भएको त्यो स्वप्नदर्शीले, ओ प्रभु, आज हरेक रोगीहरूलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले त्यो रोगीहरूलाई छुनुहोस् भनिकन प्रार्थना गर्दछु। येशू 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 येशू, धन्यवाद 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 धन्यवाद। पवित्र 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 प्रभु येशू, धन्यवाद छ तपाईँलाई। ओ प्रभु, मृत्युपछि पनि इन्साफ दिने परमेश्वर प्रभु, यो सुन्दर बिहानीमा जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ, येशूको नाउँमा प्रभु यो प्रार्थनाद्वारा उहाँहरूलाई आशिषमय बनाउनु भएको छ। ओ प्रभु, उहाँहरूलाई तपाईँले निगाह दिनुहोस्, उहाँहरूलाई बल दिनुहोस्, उहाँहरूलाई शक्ति सामर्थ्य दिनुहोस्। मेरो परमेश्वर, मेरो यहोवा, यो सुन्दर बिहानी तपाईँ परमेश्वरले आज हाम्रो निम्ति दिनुभएको हो। हाम्रो निम्ति यो सुन्दर बिहानी दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। ओ मेरो परमेश्वर, कुनै चिजको रगत होइन, कसैको बलि होइन प्रभु, आज तपाईँले मृत्युपछिको इन्साफलाई चुन्नु भएको छ। अनि त्यो स्वर्गीय वैभवमा तपाईँ पवित्र आत्मा हुनुहुन्छ। प्रभु, म यो समय विशेष गरिकन प्रार्थना गर्दछु, आजको सुन्दर बिहानीमा तपाईँको छोराछोरीहरू हिँडिरहेको यात्रामा, उहाँहरूले टेक्दै गरेको पाइतलामा, ओ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बोल्दै गरेको ओठ जिब्रोमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। हरेकको प्राण अनि आत्मामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। ओ प्रभु येशू मसीह, आज यो असल बिहानीमा परमेश्वर तपाईँको आलो रगतद्वारा प्रभु आज सबैलाई अभिषेक गर्नुहोस्, आज सबैले ग्रहण गर्ने अवसर दिनुहोस्। ओ परमेश्वर, आज तपाईँको सन्तान हुने अधिकार सारा संसारलाई तपाईँले दिनुभयो र पनि तपाईँप्रतिको बाटो नचिनेका ती झुटो शिक्षाहरूमा लागेर बहकिएका मनहरूलाई येशूको रगतद्वारा म प्रार्थना गर्दछु परमेश्वर। आज प्रभु त्यो झुटो शिक्षाहरूले त्यो सारा मानिसहरू आज खेलिराखेका छन् प्रभु, तर पनि झुटो शिक्षाको पछाडि लागिराखेका मानिसहरूलाई तपाईँको रगतमा प्रार्थना गर्दछु प्रभु। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले आशिषमय त बनाउनु भएको छ। उहाँहरूको घर अनि परिवारमा आशिष दिनुहोस्, उहाँको आफन्तमा आशिष दिनुहोस्, उहाँको मन मस्तिष्कमा तपाईँ परमेश्वरको पवित्र आत्माको बासले भर्नुहोस् भनिकन प्रार्थना गर्दछु। ओ होली स्पिरिट मेरो परमेश्वर, तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा, पवित्र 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 येशू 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 येशू, धन्यवाद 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 येशू, तपाईँको महिमा प्रशंसा होस् प्रभु। त्यो स्वर्गीय सिंहासनमा अहिले बिहान गरेको प्रार्थना तपाईँले सुन्नुभएको छ र परमेश्वर त्यो सिंहासनबाट हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू मसीह। आज हाम्रो हरेकले गरेको प्रार्थना तपाईँ परमेश्वरले उत्तर दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। तपाईँमा निगाह छ, तपाईँमा शक्ति छ, तपाईँमा सामर्थ्य छ, तपाईँमा प्रेम छ। ओ मेरो यहोवा येशू मसीह, तपाईँको महिमा होस् प्रभु। आज त्यो वैभवबाट हाम्रो प्रार्थनालाई सुन्नुभएको निम्ति तपाईँलाई धन्यवाद। ओ प्रभु, हामी तपाईँलाई पुकार्दछौँ जब हामी व्याकुल हुन्छौँ, जब हामी आत्तिन्छौँ। ओ प्रभु, जब मानिसहरू कहाँ जाउँ के गरौँ हुन्छन्, तब तपाईँको नाउँलाई उचाल्दछन् प्रभु येशू। तपाईँको त्यो पवित्र आत्माको निगाहले प्रभु चलाउनु भएको निम्ति तपाईँलाई धन्यवाद, भर्नुभएको निम्ति तपाईँलाई धन्यवाद प्रभु। आज यो संसारमा कति मानिसहरू निकै सिकिस्त बिरामीहरू छन् प्रभु येशूको नाममा ती बिरामीहरूलाई म चङ्गाई अनि आशिषको अनुग्रह तपाईँ परमेश्वरको नाममा येशूको नाममा म निकोको घोषणा गर्दछु। होली स्पिरिट येशू तपाईँको महिमा होस्। होली स्पिरिट येशू तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको बलमा ओ प्रभु आज येशू तपाईँको रगतमा चङ्गाईको घोषणा गर्दछु। ओ प्रभु, कति अपवित्रका कुराहरू छन् प्रभु येशूको रगतद्वारा पवित्रताको घोषणा गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता तपाईँ हो। तपाईँ परमेश्वरको शक्तिलाई अनि तपाईँको त्यो नाउँलाई उचाल्दछु प्रभु येशू, धन्यवाद छ प्रभु। यो सुन्दर बिहानी दिनुभएको लागि तपाईँलाई फेरि पनि धन्यवाद प्रभु। अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म हरेकलाई तपाईँले सहायता गर्नुहोस्। हरेकको ओठ जिब्रोमा, हरेकको यात्रामा तपाईँ भएर सहायता गर्नुहोस्। सम्पूर्ण काममा तपाईँ परमेश्वरद्वारा प्रभु सहायता गर्नुहोस्। खानपिनमा तपाईँ परमेश्वर भएर सहायता गर्नुहोस्। साथीभाइ भेटघाटमा तपाईँ परमेश्वर भएर सहायता गर्नुहोस्। ओ प्रभु येशू, किनभने तपाईँले आज असल बिहानी दिनुभयो। यो बिहानीदेखि बेलुकासम्म तपाईँले यो दिनलाई अभिषेक गर्नुहोस् प्रभु। दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारमा ज्योति दिनुभयो, यसको निम्ति पनि तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँ परमेश्वरका आज हामीलाई आकाशका ताराहरू र पृथ्वीका बालुवाको कणभन्दा धेरै सन्तानहरू हुने अधिकार दिनुभयो।
प्रभु तपाईँलाई धन्यवाद छ यो बिहानीमा। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्दछु। धन्यवाद छ मेरो यहोवा, मेरो येशू मसीह। निगाहले तपाईँले भर्नुभएको निम्ति धन्यवाद। पवित्र आत्माले छुनुभएको निम्ति तपाईँलाई धन्यवाद। प्रभु, आजको सुन्दर बिहानीमा गरिएको प्रार्थना तपाईँले सुन्नुभएको छ अनि तपाईँले हामीलाई निगाह शक्ति सामर्थ्य दिने त्यो प्रतिज्ञा गर्नुभएको छ। किनभने तिमी त माग तिमीले पाउनेछौ, खोज भेट्टाउनेछौ, घचघच्याउ त तिम्रो निम्ति उघारिनेछ। प्रभु, आजको बिहानीमा हामीले मागेका कुराहरू छन्। रोगीलाई चङ्गाइको आशिष मागेका छौँ, गरिबीलाई पुग्ने आशिष मागेका छौँ। हो प्रभु, यात्रामा हिँड्दै गरेकालाई सकुशलको यात्रा मागेका छौँ। प्रभु येशू धन्यवाद छ तपाईँ परमेश्वरले हामीले मागेका सबै कुराहरू, खोजेका सबै कुराहरू र ढकढक्याउँदै गरेका ढोकाहरू तपाईँको हृदयबाट खोल्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष र अनुग्रह माग्दछु येशूको नाउँमा। आमेन, आमेन, आमेन।